नमस्ते सम्पूर्ण नेपालीमा। आज तपाईहरुलाई चाहिँ नि म टाटा टियागोको बारेमा केही कुराहरू इन्फर्मेसनहरू दिन गइरहेको छु।
फुल चार्ज बनाएर अब हामीलाई टाइम होला। यो कनेक्ट मेटा 100 हुन्छ। ल काठमाडौँ चाहिँ नि टाटा टिगोर चाहिँ नि अब जाँदैछ, हेरौँ है त टेस्ट कति देखाउँदैछ
फर्स्ट अफ अल यो गाडी मैले एक महिना अगाडि लिएको थिएँ। मलाई अलिकति डर पनि भइरहेको थियो किनभने मैले पेट्रोल गाडीपछि फर्स्ट टाइम इभी गाडी लिने प्लान गरिरहेको थिएँ।
35% छ। अब यो फुल चार्ज हुन कति बेर लाग्छ हामी फेरि हेर्छौँ है त।
र केही समयपछि हामी काठमाडौँ पनि जाने यसमा निदो गरियो र फर्स्ट टाइम यसलाई मैले 100% फुल चार्ज गर्दाखेरि 250 देखाएको थियो। तर हाम्रो चलाइ अलिकति नमिलेर हो कि के हो, 35% पुग्दाखेरि धार्केमा पुग्दाखेरि 35% भयो र हामीले धार्केमा यसलाई फुल चार्ज गरेर काठमाडौँ पुग्यौँ। गाडीको पर्फर्मेन्स एकदमै राम्रो छ। अहिलेसम्मको फेजमा मैले चलाउँदाखेरि एक महिना भयो, मैले 2200 किलोमिटर जति चलाइसकेँ र यसको फर्स्ट सर्भिसिङ पनि मैले गरिसकेँ र यसको पहिलो सर्भिसिङ गर्दाखेरि मलाई एक रुपियाँ पनि लागेन। र नर्मल्ली यसको सर्भिसिङमा त्यही स्क्यान गरिँदो रहेछ र चलाइ कस्तो छ त्यसलाई चाहिँ नि हेरिँदो रहेछ कम्प्युटरबाट।
अब हामीलाई शङ्का लागेर हामीले चाहिँ धार्केमा 35% अझ पनि 65 किलोमिटर हिँडेको छ।
र गाडी नर्मल्ली नेपालको परिवेशमा एसी लगाएर राम्रोसँग चलाउँदाखेरि 1%मा 2 किलोमिटर पाउन सक्नुहुन्छ तपाईँहरूले, एकदमै रफ चलाउनु भयो भने पनि।
काठमाडौँ जाइन्जेलमा 35 किलोमिटर हो, तैपनि फुल चार्ज गरेर जाऊँ भन्ने भएर हामी चाहिँ नि यहाँनिर धार्केको चार्जिङ स्टेसनमा सबै खाली रहेछ, चार्ज गर्दैछ।
राम्रो चलाउनु भयो भने चाहिँ नि 100%मा 240सम्म पाउनु हुँदो रहेछ।
आइपुग्दाखेरि चाहिँ नि अहिले यति छ। हामी नर्मली एसी लगाइरहेछौँ, सबै कुरा
र यसमा चाहिँ नि जुन हाम्रो पहिलाको एक्सिलेटर बढाउँदाखेरि चाहिँ नि 20-30 भएर अगाडि बढ्थ्यो नि, त्यस्तै जस्तो चाहिँ नि यसको रिजेनभन्दा माथिल्लोको पोइन्ट चाहिँ नि हामीले दुईटासम्म धर्कोमा मात्र राखेर रेगुलर चलाउन सकियो भने चाहिँ नि 250सम्म दिने कुरा चाहिँ नि सर्भिस सेन्टरले हामीलाई जनाएको छ।
अहिले हामीसँग चाहिँ नि 45मा 4 किलोमिटर हिँड्छ भने लगभग 45 किलोमिटर आइसक्यो। यो ठाउँमा नारायणघाट, नारायणघाटबाट 100 किलोमिटर जानु पर्थ्यो। 100 किलोमिटर गर्दाखेरि 55 किलोमिटर चाहिँ नि अहिले खयरघारी आइपुगेको छ है त। अहिले हामीले कहीँ केही चार्ज गरिआएन, यसै चलेर
र यसको प्राइस चाहिँ नि 28 लाख छ र 6 लाखसम्म डाउन पेमेन्ट गर्दाखेरि चाहिँ नि तपाईँको 38,000 रुपियाँ चाहिँ नि मन्थली इएमआई हुन जाँदो रहेछ। र यो डाँडा पाखा उकालो ओह्रालो जहाँ पनि जान्छ, कुनै यसमा टेन्सन लिन पर्दैन। र केही कन्फ्युजन भयो भने तपाईँहरूले यसमा कमेन्ट गर्दा पनि हुन्छ। हस्, धन्यवाद।